नेपालीहरूको प्रमुख चाड दशैं र तिहारमा कृत्रिम सामग्रीको प्रयोग बढ्दै गएको छ। यस वर्षको तिहारमा मात्रै 6 अर्ब 10 करोड 48 लाख बढीको सामग्री आयात भएको छ। गत वर्ष 6 करोड 5 लाखको आयात भएको ओखर मात्रै चालु आर्थिक वर्षको पहिलो 3 महिनामै 23 करोड 31 लाख रुपियाँ बराबरको आयात भएको छ। गत वर्ष 4 अर्ब 32 लाख 14 हजार बराबरको भाइ मसला आयात भएकोमा यस वर्ष 1 अर्बले वृद्धि भएर 5 अर्ब 42 करोड 39 लाख 61 हजार रुपियाँको आयात भएको भन्सार विभागले जनाएको छ। विभागका अनुसार 11 करोड 54 लाख 74 हजार रुपियाँ बराबरको नरिवल, 16 करोड 3 लाख बराबरको काजु, 14 करोड 43 लाख 25 हजारको बदाम आयात भएको छ। त्यसै गरी 4 लाख 55 हजारको पिस्ता र 23 करोड 92 लाख बराबरको सुपारी आयात भएको छ। यस वर्षको तिहारमा 48 करोड 28 लाखको छोकडा र 2 करोड 6 लाखको किसमिस, 14 करोड 68 लाख बराबरको सुकमेल आयात भएको छ। ती सामग्री छिमेकी राष्ट्र भारत, इन्डोनेसिया, पाकिस्तान, चीन, अमेरिका, मलेसिया र थाइल्यान्ड लगायतका देशबाट आयात भएको हो। कृत्रिम सामग्रीमा पनि यस वर्ष 5 करोड 93 लाख 64 हजार बाहिरिएको छ। यस वर्ष झिलिमिली बत्ती मात्रै 4 करोड 20 लाखको भित्रिएको हो। 73,837 केजी कृत्रिम फूल, माला र सजावटका सामग्री पनि आयात गरिएको छ। एलबी विश्वकर्मा, काठमाडौँ।